टाउको फुटो, गिटीले टाउको फुटिसक्यो। कहाँ छ म निकालिदिउँ?
भोलि मान्छेले राखेको सामान भेउ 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 गर्ने होइन है।
छोड।
यो बिट राम्रो भयो जस्तो लागेन, चाहिँ फेरि पनि केलाएर अर्को बुनेको छु, के कसो हुन्छ ल।
हजुर हजुर। ओहो ल यो चाहिँ भएछ बाजे।
ओ my God, सुत्ता त्यहाँ
यो के हुन्छ त नि यहाँ सुत्दा?
ठ्याक्कै सुत्ता त्यहाँ मिलाएर फोटो खिचिदिन्छु एउटा।
के हुँदैन, के दामी गर्छ है, सही गर्छ यो। मेरो खै अब कस्तो बनाइदिन्छ रहेछ। यो बाबुको रहेछ, त्यो छोराको रहेछ। यस्तो यस्तो हुन्छ गाइस हाम्रोतिर। हाम्रो
पुरै आएको छ।
कान्तिरा नि हेरौँ न। ओ गाइस सालक देख्यो भने तिमीले यहाँ सालक यहाँ टिप न यार, डल्लो भएर बसेछ हामी आएको सुनेर। तर आज साह्रै राम्रो देखेको छ ब्युटिफुल। हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ यसरी नै भिडियोको सुरुवाती गर्न जुरेको छ मलाई। आज चाहिँ किनभने म कहाँ जाँदैछु भने आज चाहिँ म कर्कले जाँदैछु। ठ्याक्क मेरो रूपक भाइ पनि आइपुगेछ अनि बाइक पनि लिएर आएछ केटाले। ठ्याक्क मेरो बाइक चाहिँ फेरि जहाँ पाए त्यहीँ स्टार्ट हुँदैन नि त, फेरि तेल पनि छैन मासालाई। रिजर्भमा पनि अस्ति एक बोतल यसबाट झिकेर गएको, यसमा पनि सकेर मासालाई तनाव भएन। अनि सो अब भने चाहिँ केटाले बाइक लिएर आइसकेको छ। अब ल केटा हिँड बिस्तारो, त नचलाउने मान्छे होइन नि त, कडै चलाउने मान्छे होस् नि त। कहिले काहीँ पछि बस्नु पऱ्यो नि त। सही बिस्तारो कर्कलेसम्म नै पुग्छ बाइक होइन। अनि त्यहाँ चाहिँ गएर के एउटा मेरो चिज बनाएछ क्या, त्यो चिज लिएर आउनु पर्ने छ भनौँ न, त्यही हो। ल अहिले भने चाहिँ यहाँ कर्कले पनि आइपुग्यो। आमामा अङ्कल पनि पो आइपुग्नु भएको रहेछ त। है तेरिका दर्शन है अङ्कल,
नाति के छ?
ठिक छ अङ्कल? बाजे सन्चै हुनुहुन्छ?
हजुर सन्चै। ओ तिमीले भनेको हुन्छ हुँदैन ओ एउटा पहिला बुने
अङ्कललाई खै हवा गरिदिउँ है। हजुर ए
अलि यो बिट राम्रो भयो जस्तो लागेन, चाहिँ फेरि पनि केलाएर अर्को बुनेको छु, के कसो हुन्छ ल।
हजुर हजुर। ओहो ल यो चाहिँ भएछ बाजे।
ल के कसो भयो?
आमा भयो बाजे।
अब ल्याइदिनु पऱ्यो भनेको भ्याइन, जाडोले बिहान पनि सक्दिनँ।
हजुर होइन ठिकै छ अङ्कल बाजे।
होइन यो को हो यो?
यो केदारे कान्छो भाइ।
ए कान्छो चाहिँ के हो नाम?
हजुर रूपक भन्छ यसको।
रूपक। ए दिनदिनै अस्तिभन्दा अहिले डौलै भइसकेको छ मान्छे।
हजुर हेर्नु अब दिनदिनै तपाईँहरूको अब आँखा कमजोर हुँदै जान्छ, अब केटाहरू मसिनो केटाहरू फेरिँदै जान्छ, अरू फेरिँदै जान्छ।
फेरि फेरि गर्दछ।
हजुर कहिले आउनुभयो अङ्कल?
म हिजो बेलुका आएको।
ए ठिक छ।
बाँदर आएछ र क्या, अनि भराएको
ए बाँदर त यहाँ नजिक भयो कि अब त्यही पनि अब सबै बारीहरू उता उता बाँझिँदै आयो भएपछि त घुरेनमा स्वाट्टै पसिहाल्छ अङ्कल बाँदर त।
सबै बाँचिन्छ, यहाँ त बाँचिसक्यो।
शुभ अङ्कल चाहिँ कता ए दाप्सा? हजुर दाप्सातिर जानुभएको छ। ल दामी भएछ बाजे।
बस्नु नि फेरि।
ए हुन्छ यस्तै हुन्छ बाजे।
सजिलो बस्नु न। खै
भोलि यो पनि बोकेर जाने हो क्या फेरि भोलि।
सक्छ हो है बोक्नु।
अस्ति मलाई कोसेली लिएर आइदिनु भएको थियो कि अङ्कलले काठमाडौँबाट, अनि म चाहिँ यो कोसेली लगिदिउँ भनेर क्या अङ्कललाई।
ए को अङ्कल?
त्यो अस्ति हजुर अस्ति तपाईँले बनिदिनु भएको थियो नि, हो उहाँले लानुभयो।
ए उयो चाहिँ हजुर हजुर।
अनि मलाई पनि कोसेली लिएर आउनु भएको थियो, म पनि यो चाहिँ कोसेलीको रूपमा लगेर जानु पऱ्यो भनेर बाजे।
ए जानेवाला छौ?
कहिले झर्ने?
हजुर बाजे कता काठमाडौँ त म निकै यता त 1.5-2 वर्ष पो आँट्यो अङ्कल बसेको।
कहिले झर्ने काठमाडौँतिर? होइन होइन, झर्ने भनेको होइन, काठमाडौँ के के भनेको?
अहिले नै त होइन, काठमाडौँ होइन, यहीँ हुनुहुन्छ अहिले, लफ्याङमा हुनुहुन्छ।
ए ए ए
उहाँको घरमा जानु पऱ्यो भनेर अङ्कल।
त्यो पहिला बुने अलिकति कसो कसो भयो जस्तो लाग्यो।
ठिक छ हजुर। अलि हजुर यो चाहिँ अलिक ऊ भएछ।
ओ यो चाहिँ कसो कसो भयो जस्तो लाग्यो, भएन यो त
हजुर हजुर त्यो चाहिँ साह्रै राम्रो भएछ फेरि बाजे। यो हेरी त त्यो कति राम्रो भयो भयो नि फेरि।
चाहिँ त भर्सको चाहिँ मिलाएको नि, भर्सको त मिलाएको जाने सिप त्यति नै हो मेरो।
हजुर ए हजुर यो चाहिँ राम्रो भएछ बाजे।
भर्सको त अब पेन्टिङ सेन्टिङ गर्दा त
हजुर हजुर पेन्टिङ त गर्नुहुन्न होला, जुन यो अर्ग्यानिक भनेको यो अर्ग्यानिकै देखाउनुलाई के पेन्टिङ गर भने त अरू राम्रो त देखिन्छ, तर एउटा टिपिकल अर्ग्यानिक टाइपको चाहिँ देखिँदैन बाजे, त्यही भएर पेन्टिङ त गर्नुहुन्न होला।
होइन, पेन्टिङ गऱ्यो भने झन् राम्रो देखिन्छ नि त। हजुर।
ल ठिक छ गाइस, मैले चाहिँ यो होइन अब कर्कले गएर बाजेकोमा गएर लिएर आइसकेँ। अब हरि पनि घर गइसक्यो। ए हरि भन्दा रिसाउँछ यार, रूपक भाइ पनि घर गइसक्यो। त्योसँग गएर त लिएर आएको नि हो। अब यो चाहिँ भोलि अङ्कललाई लगिदिनु पर्ने होइन। यो चाहिँ भन्छ यसलाई के भन्छ, भार भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ लेकतिर चाहिँ ठुलो ठुलो बनाएर यहाँ कोदोहरू सुकाउँछ फेरि चुल्हामा अगेनमा। ओ म्याडम के छ, भेटै भएको छैन त आज यार। हरिले रक्सी माग्दै थियो, रक्सी नै भेटिन् त मैले यार। होइन बिहान पारेको छ नि त, मलाई थाहा छैन। उतापट्टिको दुईवटा बोतलको चाहिँ त्यो क्या हो, अघि हेरेको फेरि नझिकालेको झिकाल्नु चाहिँ कहाँ छ, म निकालिदिउँ?
कहाँको
छोड त,
छोरी मान्छेले राखेको सामान भेउ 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 गर्ने होइन है।
छोड त, यहाँ दिन्छ भनेर यहाँ लुकाएको छ रक्सी। गाइस हेर्नु न, यहाँ लुकाइरहेको छ रक्सी, यहाँ लुकाइरहेको छ तिन जम्बु। कहाँ छ अरे? उइ, एकछिन चाहिँ उ गर्नुपर्ने, चाट्नुपर्ने, कस्तो म पनि बोलिहालेँ क्या।
भाँडा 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 ढाल्ला
कान्छी रैनी आम्मामा, हाम्रो कान्छी रैनी आइपुगेछ आज। आ तेरिको कान्छी रैनी।
कम छैन त।
ए ल गाइस, आजको दिनमा चाहिँ भिडियो बनाउन पनि हिँडेको छैन, सो यस्तै छ। ए हाम्रो कान्छा राई मास्टर साहब नै आइपुगेछ। ओ मास्टर साहब के छ अनि?
के दुइटा गेडा झुन्डिछ
यो दामी कन्टेन्ट हो मासला, एउटा न एउटा जुरिहाल्छ क्या मलाई फेरि भ्या नै। आइया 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 आइया, कति हाँस्नु मासला यार। ल ठिक छ यार, यस्तो चाहिँ हामी कहिले किनेर बोक्ने होला यार? खै
यस्ता नाथे।
किनिदेऊ न एउटा, कि एक गिफ्ट दिएर जाऊ है मलाई।
ल
तिमी भिडियो पनि बनाउँदैनौ, अनि म भिडियो बनाउनेलाई चाहिँ यो छोडिदिएर जाऊ, तिमी मेरो लिएर जाऊ न यार।
ल ल ल
तिमी चाहिँ मेरो लिएर जाऊ ल, यो मलाई छोडिदिनु, अनि म पछि अनि पैसा कमायो भने फेरि अर्को किनिदिउँला, त्यतिखेर जुन आउँछ त्यही।
ल ल ल ल ल।
ल ठिक छ ल। आइया ल ठिक छ, हाम्रो थोत्रे मोबाइलबाटै भिडियो बनाइराखिया छ। यस्तै छ आजको दिनमा चाहिँ। आजको दिनमा के गर्ने? ओइ केटा जाउँ जङ्गल घुम्नु, परतिर डुलेर आउँ, कति बसिराख्ने यार। आज काका भतिजी डुल्नु जाउँ,
कहाँसम्म हौ?
कुढुङ्गातिर गएर आउँ, आँटो डाँडातिर एकछिन हावा खाएर नजाक्नुलाई कि रक्सी बोकेर जाउँ।
डाँडा के
ए फेरि आइपुगेछ अर्को गाँठे। आमामामामामा, आज त राम्रै लुगा लगाएर आएछ। अस्ति त बजार गएर आएको भन्दै थियो कट्टु रौमा। कहाँबाट आएको?
घुम्नु आएर
आज पनि दिक्तेल गएर आएको? दिक्तेल गएर आएको आज पनि? आहा, कस्तो रहेछ त बजार?
बजार आएर बजार अरे त्यतिकै घुम्न पैसा लगाउँदैन।
के खाइयो त बजारमा आज? पैसा लगेको छैन? अनि घरमा माग्नुपर्छ नि त पैसा, घरमा पैसा माग्नुपर्छ नि त।
मागिन 100 मागेको छैन भन्छ।
छैन भन्छन्? ए
नाक
रक्सी खोइ थाहै छैन। ऊ उहाँ बुहारीलाई सोध्नुपर्छ, बुहारीलाई सोध्नुपर्छ।
बुहारीलाई पैसा भर्नु बस्नु
अँ मलाई थाहा हुँदैन क्या यहाँको। अँ उता बुहारीलाई सोध्नु ल।
चौकी पारी त
छैन।
होइन।
अँ।
आज भने चाहिँ अब काका भतिजी र म लाग्यो। अब पहिले पहिले अब सँगै सुतेको, सँगै कुदेको, सँगै मुतेको, सँगै हगेको, टोइलेटमा सँगै नुहाएको होइन, अनि दाइँ दुई खेलेको,
मुतेको। अँ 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 अँ
नाङ्गुते भुतुङ्गे भएर हो कि होइन?
हो हो, बेजत नगर त।
सबै कुरा चाहिँ नभनौँ होइन, त्यस नाङ्गै अब त्यहाँभित्र बसेर अनेकै गरिन्थ्यो नि टोइलेटभित्र होइन।
अँ
ए होइन नि, होइन होइन।
होइन।
अनि फेरि त्यही अब टोइलेट ती त्यतिखेर त गङ्गामा टोइलेट र बाथरुम ती एकै ठाउँमा थियो। अनि झ्याक्ने एकजना हग्दै गऱ्यो उता, एकजना नुहाउँदै गऱ्यो है।
तेरीमा क्या, तेरीमा लाने।
ए आज भने चाहिँ हामी डुल्नु जाने हो। अनि बिहा चाहिँ कहिले खुवाउनु त केटा?
भोलि
यही वैशाखतिर के के छ विचार प्लान?
भोलि खानुपर्छ क्या।
यस्तो हो क्या, अप्ठ्यारो बाटोमा त जो पनि हिँडिहाल्छ कि सँगै हो। ए सजिलो बाटोमा रोडतिर त सँगै हिँड्ने यस्तो हो क्या।
हो, अब कहाँ जानु मैले?
यस्तो यस्तो दुःख सुखमा, यस्तो दुःख सुखमा साथ दिने, अप्ठ्यारो बाटोमा साथ दिने साथीमा साथी हो त होइन। यहाँबाट झार दिने पनि साथी हो। अहिले लडिन्छ बेकारमा जिस्किँदा जिस्किँदै। आज चाहिँ हामी च्यानडाँडा पुगेर आउने हो।
नपुग्यो, किन पुग्यो त्यहाँनिर?
हँ गएर आउनु त च्यानडाँडा। हँ जाँठो धेरै पछि हाम्रो पुर्खाहरू के गर्दै रहेछ भेटी गएर आउनु त।
जाउँ न त्यो।
ल गाइस, हामी चाहिँ यस्तो थुम्कीमा आइपुग्यो कि अब यहाँनिर चाहिँ हाम्रो जो सबैजना मरो हुँदाखेरि चाहिँ सबैतिरबाट यताउता गाउँको हाम्रो राईहरू जतिको चाहिँ यहाँनिर छ घाट। अब यो सबै लगभग यिनीहरू देखेको पनि सबै च्यानै च्यान हो।
ओ my God, खुट्टा त्यहाँनिर
यो के हुन्छ त नि यहाँ सुत्दा?
ठ्याक्कै खुट्टा त्यहाँ मिलाएर फोटो खिचिदिन्छु एउटा।
के हुँदैन।
त्यसो भन्दा नि यसमा चाहिँ कायदा रहेछ हौ।
के हुन्छ त, केही हुँदैन।
त्यहाँबाट सिरानी छ।
तर कसको हो, म पनि मजाले सबै चिन्दिनँ च्यानहरू चाहिँ होइन। यसरी बनाएको हुन्छ। पहिले पहिले यस्तो बनाइदिन्थ्यो होइन, अनि पहिले पहिले यस्तोहरू बनाइदिन्थ्यो। अनि पछिबाट चाहिँ यहाँ तल दामी छ नि, यहाँ घर त, यहाँ आउ न,
छोरा
घर त यहाँ खतरा छ नि फेरि।
बमबहादुरको भारे त। ए
यहाँ त झन् खतरा छ फेरि लाइनै। यो पुरा ढुङ्गाको पनि उच्या उनी च्यानै च्यानो हो क्या सबै लाइनै छ यहाँनिर।
बमबहादुर राईको
यस्तो हुन्छ। अनि पछिबाट चाहिँ यस्तो यस्तो बनाइदिनु थालेको छ फेरि होइन। यस यहाँ ल्याउने गरेको हुन्छ। यो चाहिँ दामी बनाइदिएको छ यस तिनधुरे घर होइन त। यो हेर त, यो के दामी घर छ या केटा, के दामी घर छ है, सही घर छ यो।
तेरो चाहिँ कस्तो बनाउँछस् पछि?
मेरो खै अब कस्तो बनाइदिन्छ,
म चाहिँ अलिकति त्यो
यस्तो बनाइदिन्छ नि भन्ने हुँदैन नि त।
कटेज बनाइदिन्छु।
म चाहिँ कटेजमा जन्मे, कटेजमा बसिरहेको छु, म चाहिँ कटेज बाँसले बनाइदिउँ न भन्छु होइन। लगाइ चाहिँ यस्तो हुन्छ हाम्रो घरको। यो तलतिर तलतिर सबै चानै जानु फेरि। ओहो सेउला काट्नु त यता पो आउनुपर्छ, सेउला त यहाँ पो टन्न रहेछ त यार। तर यहाँ गाडी आइपुग्दैन, गाडी आइपुग्दा काइदा हुन्थ्यो नि।
तर यो च्यान भएको ठाउँमा चाहिँ के उम्रिँदैन के हो अरू?
सफा गर्छ नि,
ए कसले गर्छ
सफा गर्छ भन्दा नि पहिले काट्दैखेरि अब सबै जराइसुद्धा फालेको हुन्छ, कहाँबाट उम्रिन्छ यो, अब उम्रिन्छ नि।
त्यो पनि हो।
अनि भए पनि अब सफा गर्छ।
तर जलाएपछि चाहिँ सक्यो क्या, तर यही ठिक जस्तो लाग्छ मलाई चाहिँ। यहाँ छ भन्ने कुरो हुन्छ नि बेला बेलामा चाहिँ होइन।
यो छ भन्ने कुरा हुन्छ। यो चाहिँ एउटा
यसो
यो चाहिँ त्यही हो। अनि कस्तो अरे भन्दाखेरिमा यो पनि एउटा छ नि त केटा, कस्तो हुन्छ भनेदेखि लगभग लगभग गाउँ छेत्री बाहुनहरू चाहिँ होइन, अब बसाइ सर्नुको कारण पनि त्यस्तो माया लाग्दैन अरे क्या उनीहरूलाई।
पहिला त के ए अँ
हाम्रो चाहिँ एउटा चिनो यस्तोहरू हुन्छ र यो पुर्खा उ गरेको ठाउँ अरे भनेर पनि छोड्नु सक्दैन अरे क्या, अनि बेच्दैन पनि अरे के।
हो हो
अनि अब नभए लगभग लगभग यहाँ हाम्रो गाउँको कतिजना छेत्रीहरू गइसकेको छ नि होइन बसाइ सरेर।
कसो गएको नि।
यो पनि फेरि च्यानै हो।
पहिला त्यो ढुङ्गाको
यो सब पहिले चाहिँ पहिले यस्तो हुन्छ, यो सब च्यानो, यो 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 घारी सब च्यानै च्यानो हो कि सबै।
पछिबाट मात्रै त्यो सिमेन्टले प्लास्टर गरेको छैन।
पछिबाट मात्रै हो। तर यता पनि पहिले त जहाँ यत्रो सेउला थिएन नि, यो त यति त रातो खुलिप्ते डाँडा पो थियो त, ऊ पारी पारी फेरि सब च्यानो। अनि जुन यो यहाँ यतातिर छ नि सबै च्यानै च्यानो हो कि यिनीहरू। यो चाहिँ पहिले हामी फेरि गोठा लाएर यहाँनिर मस्त खेल्ने ठाउँ, अनि म सुत्ने ठाउँ फेरि यहाँनिर हो, जहाँ मस्त सुतो वस्तु उता लगाइदियो उता। अनि यहाँनिर छ म सुत्ने ठाउँ चाहिँ।
बाली खाएर कति बाली खानु
बाली त कहिले काहीँ त सुती गएर खतरा खान्थ्यो नि बाली फेरि। अनि यहाँनिर सुत्ने ठाउँ चाहिँ मेरो फेरि खुतु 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 यहाँ धरो, अनि मस्त सेउलाको सिरानी लायो, अनि यहाँ सुतो जहाँ ठाउँ मस्तले।
ए अनि यसरी मस्तले यहीँ हो मेरो सुत्ने ठाउँ।
झऱ्यो भने गइन्छ तलतिर, घाम लाग्थ्यो नि त बढी, अनि
पानी पर्दा नि केही हुँदैन थियो यहाँ होइन, मस्त यहाँनिर बस साथी।
ठिक रहेछ।
यहाँनिर चाहिँ मेरो पहिले पुरानो तास खेल्थ्यौँ जाँठो यहाँ बसेर केटाहरू। अनि यहाँनिर जाँठो गुच्चा खेल्थ्यौँ, यो सम्म बनाएको थियो, अहिले घाडी घाडी बसे सब। ए यो मास्तिर खान्डापट्टिको क्या यो चाहिँ जस्तो लाग्यो, जुत्तै रहेछ यहाँ चाहिँ।
यहाँ त जुत्दैन त,
फेरि बुढा मान्छेको कसको रहेछ यार यो, यहाँ बनाइदिएको रहेछ। यस्तो हुन्छ कि
लेखा छैन, लेखा छ त कोही
लेखा चाहिँ हुन्छ।
त शिवमान राईको छोरा
कर्णजन राईको जन्म, कर्णजन राई भनेको को रहेछ म पनि चिन्दिनँ हौ। म पनि सबै अब थुप्रो छौँ नि त। यो चाहिँ फेरि शिवमानको रहेछ, यो बाबुको रहेछ, त्यो छोराको रहेछ। यस्तो यस्तो हुन्छ गाइस हाम्रोतिर। हाम्रो उर्मिला नानाको पनि देखाएको थियो मलाई, उर्मिला फुपे के कहाँनिर भयो बुढाहरूले यो भन्थ्यो। अनि ठुला आपालाई कहाँ पो राखेको, मैले ठुला आपा पनि बिर्सेँ त फेरि यार।
उर्मिला नाना त कति,
तर ठुला आपा उ गर्दा त हामी केटाकेटी त थियौँ, यिनीहरू कतै हुनुपर्छ। यी उर्मिला नानाको उयो हाम्रो छ्याप्पा बाजे मर्दा त हामी सानै थियौँ,
उर्मिला नाना त कति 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 हो त मरे,
14-15 वर्षको हुनुहुन्थ्यो अरे हौ।
के भएर मरे?
यी यही हो, रोग थियो अरे सबै सानो सानो। ठुला हाम्रो छप्पा बाजेको चाहिँ मलाई थाहै छैन फेरि। हाम्रो बाजे चाहिँ उहाँ छ होइन, पऱ्यो घरमाथि, मूल घरमाथि। यो चाहिँ उर्मिला नानाको। बिहानी पखमा चाहिँ यताबाट घाम हानेको बेलामा चाहिँ लास्ट बवाल देखिन्छ यो गाइस यहाँनिर। सो गाइस यस्तै छ आज चाहिँ, यसो के गर्ने के गर्ने भयो, यतातिर डुल्दै डुल्दै आइयो। यस्तै हो गाइस आजको दिनमा चाहिँ होइन, त्यही हो गाइस। के कस्तो लाग्छ यस्तो भिडियो त खासै मन पर्दैन होला तपाईँहरूलाई। सो आजको भिडियोमा चाहिँ यस्तै गरियो भन्नुपर्छ होइन। ल गाइस, यस्तो डाँडामा बसेर गफ गर्नुको मजा पनि छुट्टै हुन्छ। घर बस्दा बस्दा बोर लागेर आज काका भतिजी चाहिँ मस्त यहाँबाट उँधो हेरेर आनन्द लिँदै गफ गर्दै बसिरहेको छौँ होइन। तर अझै होइन कस्तो हुनुपर्छ भने यतापट्टि एउटा बिहानको समयमा घाम लागेको हुनुपर्छ होइन, यस्तो बवाल देखिन्छ यो, लास्ट दामी देखिन्छ यिनीहरू। सो गाइस यस्तै हो, गफ जाँदैछ। उसलाई एउटा कुरा याद आयो यहाँ बसेर यसो हेरेर, रुक्मिणीको छोरीसँग बिहा गरिदिन्छु भन्थ्यो पहिले होइन, केटी रुएर ध्वंस गर्थ्यो। अनि त्यसको चाहिँ फेरि त्यो रुक्मिणीको छोरीको चाहिँ कस्तो थियो भने भुँडी ठुलो थियो क्या, यत्रो भ्यात्तको। अनि ब्याउने बनाइस् कसले बिसङ्गले भन्दैन, पक तैँले रुक्मिणीको छोरी ब्याउने बनाइसस् अरे होइन त, अब तँलाई आउँदैछ रुक्मिणीको छोरी भन्छ, केटो भाग्थ्यो होइन, रुँदै भाग्ने होइन त्यो, आउँदैछ रुक्मिणीको छोरी भुँडी बोकेर भन्दाखेरि केटाकेटी त्यतिखेर कति एक दुई क्लासमा कतिमा पढ्थ्यो है बिसङ्गल फेरि जिस्काइदिने मान्छे खत्रै। त्यही हो गाइस, त्यस्तै त्यस्तै गफहरू गर्दै बसिरहेको छौँ। अब भने केही छिनपछि घरतिर जानुपर्ने हुन्छ, अनि फेरि भिडियो अपलोड गर्नु पनि जानुपर्ने हुन्छ। म चाहिँ
त्यस्तो पराल आगो लगाइदिन्थ्यौँ नि,
लगाइदिएको नि पहिले कति केटाकेटी बुद्धि त हो,
आउँथ्यो वाङदै कोही कसै लाउँथ्यो हिँड्ने छोना छोनी नै हाम्रो पर
खोला खोला अनि झर्दाखेरि। ओ गाइस बस
बस झरेको झरेको।
खोटाङ बजारसम्म जान्छ, थोरै इको आउँछ यहाँनिर, यहाँ मुनि गएर, तर भिडियोमा चाहिँ सुनिन्छ सुनिँदैन होइन।
पुरै आएको छ, इको आएको छ।
कहाँ कहाँ फर्किन्छ, अझै मुनि बसेर बदाम पर्छ, इको खतरा आउँछ। हिँड न हिँड। ओ गाइस सालक देख्यो भने तिमीले यहाँ सालक यहाँ टिप न यार, डल्लो भएर बसेछ हामी आएको सुनेर। सालक हो सालक, तान न हो,
होइन कसाला हुने त ऊ हो नि,
सालक हो सालक।
यो उम्रिरहेको छ अहिले।
कस्तो राम्रो रहेछ हौ यो त, सानो चटक्कको। पहिलेको हाम्रो भेडा बाख्रा है त हो नि, भैँसी गोरु,
ल्याएर खानु गोरु
गोरु बनाएर भैँसी बनाएर बाख्रा, अलि सानो सानो बाख्रा, ठुलो चाहिँ भैँसी।
के गर्ने यसलाई चाहिँ मैले?
गिफ्ट ल्याइदिएको नि, कसले दल्यो काले मसो मसो चाहिँ फेरि
के चाहिँ गर्नु यो मैले खानु
राख्नु सजाएर।
सजाएर चाहिँ किन राख्ने?
म त्यत्रो माया ल्याइदिएको जेसुकै घरै जाँठा। पाक एकछिन गले, एकछिन पक पक गले, मरे मरे, ए ए पक पक एकछिन गले। आए आए।
लापा खेल्ने हो।
ए कहाँ जाने? ठ्याक्क मलाई हिँड्नु अल्छी लागिराखेको भए जहिले सान्दा आइपुग्छ यार। स्कुल जानु अल्छी लागिराखेको हुन्छ हिँड्नुलाई, जहिले आइपुग्छ नि। ओ हात्ती।
कहाँ गएर सानो? माउले?
कहाँ त्यहाँ कपालमा त भएन नि त भाइ। कहाँ के आमे हुन्?
घरकी हुन् नि।
म त कसले नदेखेको त।
घरकी क्या?
के भन सबैले चिन्छ, हामीले चिन्छ, अलिकति यतै फर्क्यो राम्रो राम्रो।
हँ? म देख्थेँ नि त कहिले। कसकी जान, के जान, कहाँ कि आमै?
गाउँकै हुन् कि?
गाउँको त गाउँकै हो नि।
कत्रो स्याहाँ स्याहाँ हुनुहुन्छ तपाईँहरूले। अझै पुगेको छैन।
सान्दाहरू खेल्छ कि?
अलिक गर्नु पर्यो।
सान्दै तपाईँहरू खेल्छ लापा बुढाबुढी?
आसाम थाहा छैन भन न।
कुन भाइको छोरा यी आन्टी?
यो ओथारेको छोरा।
जेठा?
अँ, जेठा।
ए।
यो बुहारी जेठी। बुहारी आज निकै राम्रो भएछ।
ए।
जलेर।
कति भाइ ठुलो दाजुको छोरा?
पाँच भाइ।
आन्न, बहिनी, आन्न।
अब है सकेको बराबर भएको। अब मलाई ढिलो भइसक्यो स्कुल जानु। कति राम्रो डोको छ यो डोको त हामीलाई दिन्न।
ठुलो भाइ।
यो डोको हामीलाई दिन्न।
त्यो पोख्यो भने मरासे फेरि त्यहाँ नागालाई।
ठुलो भाइ, के गर्नु र?
हजुर। कहाँको हो घर चाहिँ?
मेरो घर? लेखाम्बा तुप्पाको छोरी हो नि त म।
लेखाम्बा?
छोरी।
कसको?
तपाईँको त बुवालाई त हामीले त ठुल्दै भन्छौँ।
कसको?
लेखाम्पा।
लेखेम्पा?
अहिले छैनन् नि त।
ए। यो डोको चाहिँ हामीलाई दिन्न?
के दिनु?
कसले बन्छ यो डोको यस्तो?
लेखाली, उसको मामाली।
ए, लेखबार झारेको पर्छ त।
साह्रो राम्रो बन्ने रहेछ डोको त।
धसाले पुगेको छ नि तपाईँ कुदाइ।
अब बराबर बराबर भएको ल।
हिँडेको ल म।
चोएकै हो बाँसको होइन, तर बनाइ राम्रो हो क्या यो। हेर्नु त बिट मराइ नि कस्तो छ त यो। थु
हाम्रो बाबाको जस्तो त होइन,
अझै राम्रो हुन्छ हो। बनीमा राखेको जोड्ने हौ न।
घर है
थम्नेलको लागि अझै छ।
भइसकेको, उहिले भइसकेको नि।
हाम्रो बाबाको जस्तो त होइन, हाम्रो बाबाको जस्तो पलेको होइन।
ल ल मर्क्याङ
अलि अझै नराम्रो नमर्काउने। अब भयो गलिसक्यो, दुई भाइ दुईजना गलिसक्यो।
मलदर उठाइराख एकछिन।
होइन होइन, अब यति भयो, यति अब भयो, गलिसक्यो कि।
छोड्नु त।
तर आज साह्रै राम्रो देखेको छ ब्युटिफुल। जा लुगा धुनु।
अन्त मलाई
ओइ भइसकेको भनेपछि भएन।
के को भइसक्छ।
ओइ टाउको फुटो, गिटीले टाउको फुटिसक्यो। ओइ भइसक्यो
अलि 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 अलि
अब यति नै अब भइसक्यो।
तुलास
अब भयो हौ।
भोकले मर्ने बेला भएको लाती गाह्रो नि हौ।
घर बसेर जाछ फिजाग्नु, यसो सुप्ताग्नु। तेरो काटो के छस्? मरिरहेको छ सुतेर
कान्छी नि यहाँ हेरौँ न।
नागालाई।
खोइ न अलिकति,
ला
खोइ न यसो तानेर आधी मात्रै हेर्नु क्या। खोइ त,
सानो मैले एक बेला झारिदेऊ न हौ भोलि।
मान्छे हुँदैन क्या फुट्छ भनेर
खोइ मलाई तानेर हेर्नु दिनु न, आधी मात्रै हेर्ने। तानेर गए माथि झन् आधी निकालौँ न। होइन
त्यो सर्किन हेरेर मैले अल्मल्याएर मऱ्यो क्या।
यो तानेर हेरौँ न, अलि आधीसम्म मात्रै तानेर हेरौँ न।
ए सबैले यसले आज पल्टाउनु पऱ्यो, यसले नराख्नै पर्ने भयो।
स्कुल जाउँ है कान्छा? अब पहिले पढेको स्कुल न हेर हेर न माथिबाट।
मेरो यो जाने हो मेरो।
हँ अनि अब यो अटोमा जाने हो, घुमाउँ। हँ ऊ कान्छा छोरा।
अर्कै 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 भइसकेको छ।
अनि अर्कै त हुन्छ त नि, कहाँ एउटै हुन्छ त? मेरो छोरा नि कान्छा।
ए ल जाउँ, आउनु
होइन दाइ?
आऊ चढ्नु न। जसले मलाई अल्छी लगाएर हुन्छ ठ्याक्कै सान्दा आइपुग्छ क्या। कस्तो कस्तो लक्की छु भने नि म। हँ हँ अनि निकै पर्छ नि हिँड्ने, 5 मिनट 5 मिनट लाग्छ, यसले बुझ्दै पुऱ्याउँछ। चल न तिमी बाङ्रे। आऊ ल।
यस्तो लागेको छ, यस्तो लागेको छ त।
बासै दसैँ छ त। ऐना हेरेर।
ए
ए यहाँनिर बसिरहेको त।
ल त गाइस, अब चाहिँ हामी स्कुल भिडियो लाउन हिँड्यो है त गाइस। ल गाइस, अहिले भने चाहिँ अब काका भतिज पनि फेरि स्कुल पनि गइयो। आज हामी छुट्टिया छैन भन्नुपर्छ। फेरि यो मान्छे अलिअलि मातिएको भने चाहिँ फेरि मेरो गाला सिधाइदिन्छ नि टोकेर,
हो र यस्तो त नहाले त मातेको मातेको भन्दै
यस्तो टोकिदिन्छ जाँटो यार। होइन अलिअलि रिनी नि हुनुपर्छ। अनि फेरि सानोले पनि टोक्छ,
कसो सानो
आशिष कोडाप्पै बनाइदिन्छ माछा गर्दै माछा दाँतको छापै बसाइदिन्छ नि। अनि अस्ति फेरि मेरो कानमा फुकेर माछालाई कान चिलाइसक्यो, कान फुक्नु छोड्दैन मेरो, कान थोरै फुक्छ फेरि अलिअलि रिनी भएपछि।
ओ राइकिङ
कसरी अस्तिको गाली हान्छ त्यहाँ फेरि कानमा,
के भनेर मैले के भनेर
अरूले सुन्छ सुटुक्क कानमा गाली गर्छु भनेर एउटा त्यो गाली हान्छ नि यहाँ।
कसले भनेर म थाहा छैन मलाई। पाइतो कुरा गर्छस्
ल गाइस, घाम पनि उ त्यस्तो भइसक्यो, डुम लाग्यो। सो आजको भिडियोमा चाहिँ यस्तै भइरहेछ होइन। अब भरे केही भइहाल्दैन भइहाल्यो, नभएदेखि आजको भिडियोबाट चाहिँ हामी बाई बाई गर्छौँ आजलाई चाहिँ है त। अब गएर रक्सी खान थाल्ने हो नि त।
नखाने
ल गाइस, बाई बाई।
बेजेत नगर न बेजेत।
उसको छोरी लिन जाँदैछौँ उहाँ।
खनेर राम्रो बनाऊ न बाटो यहाँ।
अँ स्पिड स्पिड। ल ठिक छ,
किन छ त बाटो त
बाटो डेन्जर छ नि। ल गाइस,
आमा घाम उठ्छ क्या बबाल।
रेस्लिङ खेलेको यही हो त। रेस्लिङ खेलेको तिमीले भिडियो हेऱ्यौ?
हँ?
अलिकति तैँले देखाएको थिइस्।
रेस्लिङ खेल्ने ठाउँ यही हो।